नमो रत्नत्रयाय। सदाझै आज पनि वज्रयान हेल्थ टिप्सको 15औं एपिसोड लिएर म राजेन्द्रमान बजाचार्य तपाईहरू सामु उपस्थित भइसकेको छु। विश्वमै फैलिएको कोभिड-19 अर्थात् कोरोना भाइरसको संक्रमणबाट बचौँ, आफू पनि बचौँ, परिवार पनि बचाउँ र समाज र देश र विश्वका सबै प्राणीहरूलाई बचाउँ। यही उद्देश्यका साथ तपाईहरूलाई म विनम्र अनुरोध गर्दछु, घरबाट अनावश्यक रूपमा त्यस्तै इमर्जेन्सीमा बाहेक, त्यो पनि स्वास्थ्य कर्मीहरूको नेटवर्किङमा बाहेक तपाईँ घरबाट बाहिर नजानुहोस्। नमो रत्नत्रयाय। वज्रयान के हो भन्ने कुरा मैले केही केही जानकारी दिइसकेँ। म राजेन्द्रमान बजाचार्य। वज्राचार्य यो कुनै थर वा जात होइन। वज्रयान बौद्ध परम्परा अनुसार वज्रयान बौद्ध धर्मको शास्त्र र ग्रन्थ अनुसार आचार्य विषयक अर्थात् एमए तहको दीक्षा र शिक्षा प्राप्त गरिसकेपछि वज्राचार्य हुने गर्दछ। यही कुरालाई जानकारी गराउँदै आजको यस एपिसोडमा सर्वप्रथम म अहिलेको कोभिड-19 महामारी फैलिरहेको समयमा बिरामी भइरहेका र एकदमै बिरामीबाट थला परिरहेकाहरूको सुस्वास्थ्यको कामना गर्दै तपाईहरू पनि घरबाट बाहिर नजानुस् भन्ने कामना गर्दै म बौद्ध स्तोत्र र धारणीमा आज अपरमिता धारणीलाई पाठ गर्न गइरहेको छु। ओम नमो भगवते अपरमितायु ज्ञान सुविनिश्चित तेजो राजाय तथागताय अर्हते सम्यक सम्बुद्धाय तद्यथाम ओम पुण्य पुण्य महापुण्य अपरिमित पुण्य अपरमितायु पुण्य ज्ञान संभारोपचित्ते ओम सर्व संस्कार परिशुद्धे धर्मोगते गगन समुद्गते स्वभाव विशुद्धे महानये परिवारय स्वाहा। ओम नमो भगवते अपरमितायु ज्ञान सुविश्चित तेजो राजाय तथागताय अर्हते सम्यक सम्बुद्धाय तद्यथाम ओम पुण्य पुण्य महापुण्य अपरमितायु पुण्य अपरमितायु पुण्य ज्ञान संभारो चित्ते ओम सर्व संस्कार परिशुद्धे धर्मगते गगन समुद्गते स्वभाव विशुद्धे महानये परिवारय स्वाहा। ओम नमो भगवते अपरमितायु ज्ञान सुविनिश्चित तेजो राजाय तथागता अर्हते सम्यक सम्बुद्धया तद्यथाम ओम पुण्य पुण्य महापुण्य अपरिमितायु पुण्य अपरिमितायु पुण्य ज्ञान संभारोपचिते ओम सर्व संस्कार परिशुद्धे धर्मगते गगन समुद्गते स्वभाव विशुद्धे महानय परिवारय स्वाहा। यो धारणी अमितायु मध्ये गुलमा पर्ने अपरमितायु बोधिसत्व बुद्धको धारणी रहेको छ। यस अपरमितायु धारणी, अपरमित धारणीमा ओम नमो भगवते अपरमितायु ज्ञान, अपरमित अर्थात् यो आयु साधनाको निमित्त पाठ गरिने धारणी हो। जुन धारणीको पाठ गरेमा बिरामी भइरहेका व्यक्तिहरू निको हुने विश्वास गरिन्छ र अहिले पनि भइरहेको पनि छ। यही धारणीको पाठबाट हामी सचेत र यो चाहिँ संवेदनशील भएर हामीले गर्न नहुने भनेको काय वाक चित्तबाट हामी शुद्धिकरण भएर अकुशलादि कर्म हुन नदिने हो भने यो अपरमितायु धारणीले वास्तविक रूपमा काम गर्ने गर्दछ। यो अपरमितायु धारणी 3 पटक, 21 पटक, 54 पटक वा 108 पटक पाठ गर्नुपर्ने हुन्छ।
आज मैले तपाईहरु सामु 3 पटक पाठ गरेँ। यो अपरिमितायु धारणीको कारणले ज्ञानको सम्भारोपचित्य, ज्ञानलाई सम्भार गर्ने, ज्ञानलाई बोध गर्ने, जुन बोधि ज्ञानका गर्नै पर्ने कुराहरूलाई आफूले सचेतता साथ गर्ने, गर्नै नहुने कार्यहरू यदि अन्जानवश वा जानाजान भइरहेको छ भने त्यसलाई आजकै दिनबाट तपाईले त्याग गर्नुहोस्। हो, यिनै कुराहरूलाई संस्कार धर्मको रूपमा हामीले जीवनमा जीवन्त राख्न सक्यो भने यो संस्कार धर्मले हामीलाई संस्कृति मात्र होइन, धर्म मात्र होइन, यसले सुस्वास्थ्य, आयु, आरोग्यता प्राप्त हुने गर्दछ। हो आदरणीय दर्शकवृन्द, यिनै कुराहरूलाई बोध गराउँदै तपाईहरूलाई आज म एउटा वास्तविक तथ्य, तर हामीले जानेर पनि बिर्सिसकेका कुरा, कसै कसैले त सुन्नु नै भएको छैन होला, यही कुरालाई ज्ञानको रूपमा हामीले बोध गर्नै पर्ने कुरालाई लिएर तपाईहरु सामु उपस्थित भएको छु। यो वज्रयान टिप्स र वज्रयान हेल्थ टिप्समा दुई कुरालाई अलग्ग राख्दै अझ आजको यो धारणी पाठपछि वज्रयान टिप्सको रूपमा म तपाईहरुलाई दिन गइरहेको छु। हामीलाई थाहा छ, 6वटा ऋतुहरू हामीले मान्य गरेका छौँ। जुन 6वटा ऋतु भनेको शरद ऋतु, हेमन्त ऋतु, शिशिर ऋतु, वसन्त ऋतु, ग्रीष्म ऋतु र वर्षा ऋतु। यो ऋतु भनेको मैले हिजो पनि तपाईहरुलाई जानकारी गराएँ। पञ्चबुद्धको ज्ञानमा पञ्चतत्त्वको कुरालाई, पञ्चमहाभूतको कुरालाई यहाँहरूलाई हिजोको एपिसोड र अस्तिको एपिसोड मार्फत जानकारी गराइसकेको छु। हो, यही कुरालाई हृदयङ्गम गरी 6वटा ऋतु र पञ्चबुद्ध कसरी मेल खान्छ भनेर यदि तपाईले सोच्नु भएको छ भने यो सोच्नु पनि स्वाभाविक हो। तर तपाईले बिर्सनुभयो कि सम्झेको छ। पञ्चबुद्धको समग्र स्वरूपमा गुरुवज्रसत्वलाई लिने गरिन्छ र गुरुवज्रसत्व समेत गरेपछि यो 6वटा ऋतुलाई विभाजन गरेको हामीले पाउँछौँ। अर्थात् वज्रसत्व गुरुलाई शरद ऋतुको रूपमा लिने गरेको छ, वैरोचन बुद्धलाई हेमन्त ऋतुको रूपमा, अक्षोभ्य बुद्धलाई शिशिर ऋतुको रूपमा, रत्नसम्भव बुद्धलाई वसन्त ऋतुको रूपमा र अमिताभ बुद्धलाई ग्रीष्म ऋतुको रूपमा, यसै गरेर अमोघसिद्धि बुद्धलाई वर्षा ऋतुको रूपमा लिने गरेको छ। हो आदरणीय दर्शकवृन्द, आजको दिन सूर्य पञ्चाङ्ग अनुसार 2076 साल चैत्रको 25 गते मंगलबार। तपाईले मंगलबार गर्ने पाठ जुन पहिलाको एपिसोडहरूमा हेरेर आज पाठ गरिसक्नुभयो होला, तर चन्द्रमास अनुसार यदि हामीले जानकारी लिने हो भने ऋतु परिवर्तन भनेको चन्द्रमासकै आधारमा हुने गर्दछ। ऋतु परिवर्तन भनेको समय सापेक्ष हुने गर्दछ। ऋतु ऋतु अनुसारको हामीले चाडपर्वहरू, जात्रा पर्वहरू मनाउने गर्छौँ र ती जात्रा पर्वहरूमा खाइने र यो चाहिँ हाम्रो बानी व्यवहार ती ऋतुमा थालेर गर्ने परम्परा रहेको छ। यही परम्परा अनुसार जुन चैत्र महिना अहिले सूर्य पञ्चाङ्ग अनुसार विक्रम सम्वत अनुसार हो भने चन्द्रमास अनुसार चौलाथो आजको दिन भनेको चतुर्दशी, ऋतुमा वसन्त ऋतु अनि नक्षत्रमा उत्तर फाल्गुनी आजको दिन हो। वसन्त ऋतु अघि तपाईले जानकारी गराए अनुसार वसन्त ऋतु भनेको रत्नसम्भव बुद्धको ऋतु हो। वसन्त ऋतु भनेको रत्नसम्भव बुद्धको ऋतु हो। अर्थात् पञ्चबुद्धमा जुन लहरै राखेको हुन्छ ती लहरै राखेको पञ्चबुद्धमा यसरी यो वरद मुद्रामा पीत वर्ण अर्थात् पहेँलो रङको बुद्धलाई रत्नसम्भव बुद्ध भनेर भन्ने गरिन्छ र रत्नसम्भव बुद्ध दक्षिणतर्फ फर्केको हुन्छ। यसरी रहेको बुद्ध अक्षोभ्य बुद्ध पूर्वतर्फ फर्केको नील वर्ण निलो रङको हुन्छ भने यसरी बसेको बुद्ध रातो वर्णको पश्चिमतर्फ फर्केको अमिताभ बुद्ध हुने गर्छ। बोध्यङ्ग मुद्रा धर्मचक्र प्रवर्तन मुद्रामा वैरोचन बुद्ध हुने गर्छ। बीचको भागमा रहेको अथवा पाँचजना बुद्धहरूलाई लाइनै राखेको सन्दर्भमा सबैभन्दा अगाडि पनि राख्ने क्रम यो चाहिँ प्रचलन छ र बीचमा पनि राख्ने प्रचलन छ। र जुन चिवा चैत्यको डोमलाई नै यो वैरोचन बुद्धको रूपमा लिने गरिन्छ, सेतो वर्णको। र पाँचौं बुद्ध भनेको अभय मुद्रामा उत्तरतर्फ फर्केको हरियो हरित रङको हरित वर्णको हुने गर्दछ। अहिले वसन्त ऋतु, रत्नसम्भव बुद्धको ऋतु। म आज तपाईहरुलाई यही रत्नसम्भवको बारेमा केही जानकारी दिन गइरहेको छु। रत्नसम्भवको द्वीपको अर्थात् रत्नसम्भवको क्षेत्र भनेको जाम्बू द्वीप रहने गर्दछ। यो भारतवर्षको सबै क्षेत्रमध्ये जाम्बू द्वीप भनेको नेपाल मण्डलको केन्द्रबिन्दु भएर रहेकोलाई जाम्बू द्वीप भन्ने प्रचलन रहेको छ। तसर्थ नेपाल मण्डल भनेको वज्रयान बौद्ध धर्म र बौद्ध धर्मका साथै बुद्ध बोधिसत्वहरूको उद्गम स्थलको रूपमा हुने गर्दछ। रत्नसम्भव बुद्धलाई स्वभावको रूपमा यसलाई स्थल अर्थात् पृथ्वीको स्वभावमा लिने गरिन्छ। यो रत्नसम्भव बुद्धलाई धरतीको रूपमा लिने गरिन्छ र रत्नसम्भव बुद्ध दक्षिण फर्केको अनि इन्द्रिय धातुको रूपमा यसलाई स्रोत धातुको रूपमा लिने गरिन्छ। पञ्चस्कन्धमा यो हामीले भन्ने हो भने, पञ्च इन्द्रियमा भन्ने हो भने यसलाई स्रोतमय विज्ञानको रूपमा कानको रूपमा लिने गरिन्छ, जुन शब्द हामीले चाहिँ ज्ञान प्राप्त गर्ने गर्दछ। यही कान र स्रोतमय ज्ञानको निमित्त स्कन्ध अर्थात् पञ्चस्कन्ध अघि मैले भने, यसले वेदना स्कन्ध, विज्ञान स्कन्धमा यो शब्दको रूपमा लिने गर्दछ र वायुको रूपमा यसले समान वायुको रूपमा लिने गर्दछ, जसले हाम्रो शारीरिक स्वस्थताको निमित्त एकदमै राम्रो काम गर्ने गर्दछ। हो, वर्णमा पहिलो वर्ण पीत वर्ण मैले अघि नै यहाँलाई व्याख्या गरिसकेँ, भनिसकेको छु। र ज्ञानमा जसरी यो समान वायु भनेर भनेको छ, समान वायुकै कारणले यसको ज्ञान पनि रत्नसम्भव बुद्धको ज्ञान पनि समता ज्ञानमा आधारित हुने गर्दछ। र रत्नसम्भव बुद्धले स्मृति अर्थात् स्मरण शक्तिलाई बलियो पार्नको निमित्त यो क्षमतावान हुने गर्दछ र विश्लेषण गर्ने यसको व्यवहारिक ज्ञान हुने गर्दछ। विश्लेषण गर्ने ज्ञान भन्नासाथ सायद तपाईहरुलाई विश्लेषण, व्याख्या विश्लेषण मैले गरिरहेको छु। म यहाँहरूलाई जानकारी पनि दिन चाहन्छु। नेपाल मण्डलमा आदिवासीको रूपमा उत्पत्ति भएका, जन्म भएका व्यक्तिहरूको, बुद्ध धर्म नै भएकाहरूको कुलमा यसमा गोत्र हुने छैन, गोत्र रहँदैन। कथम कदाचित शाक्य वज्राचार्य बौद्धहरूको गोत्र रहेको छ भने त्यो गोत्र भनेको गौतमी गोत्र र काश्यप गोत्र भनेर राख्ने गरेको हामीले पाउन सक्छौँ।
जो शाक्यमुनि बुद्धको वंशको रूपमा आए, गौतम गोत्र भनेर उहाँहरूले राख्न थाल्यो भने अनि अहिलेको परिस्थितिमा ग्लोबलाइजेसनले गर्दा विश्व नै ब्रह्माण्ड नै सानो भइसकेको अवस्थामा तपाईलाई जसले पनि बोलाउने गर्छ, तपाईका साथीहरू, सङ्गिनीहरू, धर्म मित्र, कल्याण मित्रहरू बौद्ध नै हुनुपर्छ भन्ने छैन। हिन्दू, मुस्लिम, जैन, क्रिस्चियन आदि पनि हुन सक्छ। जब तपाईँ हिन्दू धर्मावलम्बीहरूको कुनै चाडपर्व वा कुनै पनि कार्यमा तपाईलाई निमन्त्रणा आउँछ, तपाईँ जानुहुन्छ र त्यसरी गएको अवस्थामा तपाईलाई त्यहाँको ब्राह्मण पण्डितले टीका लगाउने बेलामा, प्रसाद दिने बेलामा तपाईको गोत्र के भनेर सोध्ने गर्छ। हिन्दू धर्ममा एउटा यस्तो व्यवस्था छ, जसको गोत्र बिर्स्यो, जसको गोत्र हुँदैन, जसले गोत्र थाहा छैन भनेर भन्यो, त्यसलाई काश्यप गोत्र राखिदिनु भन्ने प्रचलन अनुसार तपाईँ बौद्ध भएर पनि पण्डितको सामिप्यमा कहीँ कतै पूजा पाठमा तपाईँ संलग्न हुनुभयो भने तपाईलाई काश्यप गोत्र भनेर राखिदिएको हुन्छ। त्यसैलाई सम्झेर तपाईँले अनि कसैले पछि तपाईँलाई तपाईँको गोत्र के हो भनेर सोध्यो भने बौद्ध भएर पनि, आदिवासी भएर पनि तपाईँको गोत्र नहेरे तापनि ती ब्राह्मण पण्डितले काश्यप गोत्र भनेकोलाई तपाईँले सुगा बोलीको सुगा रताइमा राख्ने गरेको हुन सक्छ। तसर्थ काठमाडौँ उपत्यका नेपाल मण्डलका वज्रयान बौद्ध धर्मावलम्बी मात्र होइन, कुनै पनि बौद्धकोहरूको गोत्र रहेको हुँदैन। त्यसैलाई आदिवासी भनेर भनिन्छ, उत्पत्तिको उद्गम स्थलमा रहेकाहरू। गोत्र भनेको जुन सप्त ऋषिको गोत्र हुन्, सप्त ऋषि जहाँ जसरी बसेको छ त्यहाँबाट वंश फैलिएकाहरू जहाँ जस्तो अवस्थामा गए पनि उनीहरूले त्यही सप्त ऋषिको उद्गम स्थलको आधारमा जन्म थलो भएकोले आफ्नो गोत्र बताउने गरेको हो, गोत्र रहेको हो। यसलाई स्मरण गरौँ र बौद्धहरूको गोत्र हुँदैन भन्ने कुरा बोध गराउन चाहन्छु। म वज्रयान बौद्ध धर्मावलम्बी, मेरो गोत्र छैन। म जहाँ बसेको छु मेरो जन्म पनि यहीँ भएको छ र पुर्खौं पुर्खादेखि मेरो जन्म यहीँ भएको हो। 14 पुस्ताको सम्म अभिलेख मलाई थाहा छ, यही स्थानमा जन्म भएको हो। तसर्थ हाम्रो गोत्र छैन। म वज्रयान बौद्ध धर्मावलम्बी, वज्रयान बौद्ध धर्म र दर्शनबाट दीक्षित व्यक्तित्व भएको कारणले म राजेन्द्रमान वज्राचार्य हुन पुगेको छु। मेरो कुल देवताको रूपमा स्वयम्भू महाचैत्यको दक्षिणतर्फ फर्केको रत्नसम्भव बुद्ध नै रहेको छ, जुन अहिले वसन्त ऋतु चलिरहेको छ। वसन्त ऋतुको प्रतीक भनेको रत्नसम्भव बुद्ध हो। अघि मैले भने रत्नसम्भव बुद्धको कुलमा जन्मेकाहरूले एउटा के ज्ञान पाउँछ भने उनीहरूको क्षमतामा के पाउँछ भन्दाखेरि विश्लेषण गर्ने क्षमता हो। सायद ममा पनि रत्नसम्भव बुद्ध मेरो कुल देवता भएको कारणले ममा यो व्याख्या विश्लेषण गर्ने क्षमता यो प्रस्फुटित हुँदै गरेको हुन सक्छ। रत्नसम्भव बुद्धलाई समयको हिसाबमा यो रातको समय भनेर भन्ने गरिन्छ र वाहनको रूपमा घोडा, अर्थात् घोडाका जुन चाहिँ दौडिन सक्ने, उभिन सक्ने गुणहरू हुन्छन्। रत्नसम्भव र रत्नसम्भव कुलमा जन्म लिएकाहरूको पनि त्यही गुण हुने गर्दछ। यदि तपाईको पनि कुल देवता रत्नसम्भव छ भने सायद तपाईमा पनि यी गुणहरू समाहित भएको हुन सक्छ। अनि चिन्हको रूपमा यो रत्नलाई नै लिने गरिन्छ र मुद्राको रूपमा मैले धेरैपल्ट बताइसकेँ, वरद मुद्रा हो भने, अनि मन्त्रको रूपमा जुन बीजाक्षर भनेर भन्ने गरिन्छ। बीजाक्षर मन्त्रको रूपमा स्वा रहेको छ र प्रज्ञा ज्ञानको रूपमा मामकी रहेको छ र रत्नसम्भवको मूलत चित्त यो कुलको समाजको अवस्थालाई चित्रण गर्ने चित्रमा चित्त एकदम फराकिलो छ भन्ने कुरा दर्शाउने गर्दछ। स्वादमा नुनिलो हो। यसरी नै रत्नसम्भव बुद्धका विविध पक्षहरू रहेको कुरा यहाँलाई मैले जानकारी गराएँ। रत्नसम्भवको जुन ज्ञानलाई मैले तपाईलाई जानकारी गराएँ, यही रत्नसम्भवको ज्ञानबाट म अझ अलिकति अगाडि बढ्न चाहन्छु। जुन पञ्चबुद्ध भनेर भनिन्छ, पञ्चबुद्ध, पञ्चतत्व र पञ्च दिशाको रूपमा पञ्चरङको स्वभावमा निहित हुने गर्दछ। रत्नसम्भव बुद्ध पीत वर्ण, पहेँलो वर्ण। तपाईलाई थाहा छ होला, अहिले पत्रकारहरूलाई चौथो अङ्गको रूपमा मान्य गरेको छ र पत्रकारहरूले जब जब गलत समाचारहरू सम्प्रेषण गर्ने गर्दछ, बहकाउने कुराहरू गर्दछ र नभएका कुराहरू समाचारको रूपमा लेख्ने गर्दछ, त्यस्तो पत्रकारितालाई पीत पत्रकारिता भनेर भन्ने गरिन्छ र त्यस्तो लेख्ने पत्रकारलाई पीत पत्रकार भनेर भन्ने गरिन्छ। अझ थाहा छ तपाईलाई, हाम्रो शरीरमा मद्यपान धेरै गर्नलाई के हुन्छ? लिभर खराब हुन्छ र अनि त्यो लिभर खराब भएको संकेतको स्वरूपमा उसको आँखा र हातहरू, अनुहारहरू पहेँलो देखिन थाल्दछ। यो एक प्रकारको रोग हो, जुन रोग भएपछि बचाउनको निमित्त हामी तत्पर भएन भने, रोग निराकरण गर्न तत्पर भएन भने देहावसानसम्म पनि हुन गर्दछ। पित्त दुई प्रकारको मूलतः हुने गर्दछ, एउटा कमल पित्त, एउटा अमल पित्त। अमल पित्त र कमल पित्त हो। अमल पित्त भनेको हामीले यो अमिलो पिलो चिल्लोको कारणले हुने गर्दछ भने कमल पित्त भनेको रक्सी, चुरोट आदिले लिभर खराब भएर हुने गर्दछ, जसको कारणबाट हाम्रो शरीरमा क्षय क्षय भएर जान्छ र देहावसान हुन सक्ने सम्भावना समेत बढ्दछ। रत्नसम्भव बुद्धले हामीलाई यही ज्ञान दिने गर्दछ। हामीले समता ज्ञानमा रहनुपर्छ। हामी सक्षम हुनुको निमित्त यस्ता कुलतहरूबाट हामी मुक्त हुनुपर्दछ, पीठ पत्रकारिताबाट मुक्त हुनुपर्छ। हामीले यो पहेँलो कुराहरूलाई धेरै चाहिँ सेवन गर्नु हुँदैन भनेर हामी टाढा रहन सक्नुपर्छ। तर त्यही पहेँलो वस्तु अर्थात् बेसार हामीले दुधमा राखेर पियो भने, तरकारी दालमा राखेर खायो भने वा बेसार नुन पानी उमालेर हामीले पियो भने हाम्रो शरीरको रोग पनि निको हुने गर्दछ। हो आदरणीय दर्शकवृन्द, त्यस कारणले यी ज्ञानहरू के गर्दा के हुन्छ भनेर दिनको निमित्त यो वसन्त ऋतुमा जुन बोट बिरुवाहरू पालुवा लाग्ने बेलामा यदि हामी वसन्त ऋतुमा सिरसिरी हावा र बोट बिरुवा रुखहरूमा जुन पालुवा लाग्ने जस्तो हामी सुमधुर सङ्गीतमय हावा र लहलहाउँदो बोट बिरुवा जस्तै हुर्कन चाहनुहुन्छ भने हामीले समता ज्ञानलाई लिनै पर्दछ। हो, यही कुरालाई यहाँहरूलाई जानकारी दिँदै आजको वज्रयान हेल्थ टिप्समा म तपाईहरूलाई तुलसीको बारेमा जानकारी गराउन गइरहेको छु। घर आँगनमा तुलसी रोप्ने प्रचलन हिन्दू परम्परामा छ भने बौद्ध परम्परामा गमलामा तुलसी रोपेर आफ्नो घरको छतमा वा पूजा कोठाको बाहिर राख्ने प्रचलन रहेको छ। यही तुलसीलाई संस्कृत भाषामा तुलसी शुक्ला, कृष्ण तुलसी, सुरसा, ग्राम्य सुलभा, बहुमती, अपेटी राक्षसी, गौरी, शलबी, हेमदुन्दुर्बी भन्ने गरिन्छ। अनि हिन्दी, बङ्गाली र तेलुगुमा तुलसी र कर्नाटकमा एरेडी तुलसी, फारसीमा रेहान र अङ्ग्रेजीमा उल्सी बाद्रुत र इङ्ग्लिसमा व्हाइट बेसिल, श्वेत तुलसी भनेर भन्ने गरिन्छ। कृष्ण तुलसी पर्पल स्टल्क बेसिल भनेर भन्ने गरिन्छ। हो, यही तुलसीलाई ल्याटिन भाषामा ओसिमम एल्बम भनेर भनिन्छ। तुलसीको बीज यो तुख्यम रेहा भनेर भन्ने गरिन्छ भने जङ्गली तुलसीलाई रेहा अलवरी भनेर भन्ने प्रचलन रहेको छ। तुलसीको बीजलाई गुणको रूपमा लिँदाखेरि चिनीसँग खाँदा यसले हामीलाई फाइदा गर्छ र टाउको दुखेकोलाई निको पार्दछ। जङ्गली तुलसीले कफलाई कम गर्छ, सर्दी बाटलाई निको गर्छ। यसको रसलाई कानमा राख्दाखेरि र किराले खाएको दाँतमा राख्दाखेरि यो जङ्गली तुलसीले निको पार्दछ। त्यसरी गरी नै कृष्ण तुलसी अर्थात् अलि कालो कालो खालको तुलसी जो एकदम कडा हुने गर्छ, गर्मी हुन्छ, यसले चाहिँ यो ऊर्जा शक्ति दिने हुन्छ र रक्त विकार अर्थात् रगत खराब भएको अवस्थामा यो श्याम तुलसीले को सेवन गरेमा हामीलाई फाइदा हुन्छ र कफलाई पनि यसले बाटलाई पनि नष्ट गर्ने गर्दछ। तुलसीको दोषमा अर्थात् मस्तिष्कलाई हानि पुर्याउँछ। तर आजकल भन्ने गरेको छ तुलसी जति खाए पनि केही हुँदैन भनेर। तुलसीको दोष अथवा अवगुण भनेकोमा हामीले तुलसीको पत्ता वा तुलसीको बीज धेरै खाने गरेको सन्दर्भमा यसले मस्तिष्कलाई हानि पुर्याउँछ, नोक्सान पुर्याउँछ। एकातिर छ भने यदि कसैले दिनहुँ तुलसीको 5 पत्ता निरन्तर खाइरहेको छ भने त्यो व्यक्ति वैवाहिक जीवनमा रहेको छैन भने आजैबाट तपाईले तुलसी सेवनलाई बन्द गर्नुहोस्। किन भन्दाखेरि दिनको 5 पत्ता दैनिक खानाले तुलसीको यो पत्ता, तुलसीको बीजको कारणले तपाईमा यो जुन नपुंसकता हुनेछ। यदि आइमाईहरू अथवा केटीहरू हो भने गर्भाशयलाई नै नोक्सान गर्नेछ। यो कुराबाट तपाई सचेत हुनुहोस्। जुन चाहिँ पित्त श्याम तुलसी चाहिँ कम खाँदाखेरि यसलाई पित्त र यो कफ बाटलाई निको गर्छ भने यही श्याम तुलसी बढी खायो भने एकदम शरीरभित्र जलन भएर दाह हुने गर्दछ र छन् पित्तलाई बढाउने गर्दछ। हो, तसर्थ हामीले तुलसी धेरै सेवन गर्न हुँदैन। पानी मात्रै पनि हामीले बढी पिउने गरेको सन्दर्भमा पानीले पनि हामीलाई दोष दिन्छ, हामीलाई शरीरमा घातक पुर्याउन सक्छ। चिनी धेरै खाएपछि गुलियोको सट्टा तितो हुन छ भने जस्तै तुलसी पनि धेरै खानु हुँदैन। हुन त तुलसीको मात्रा मिलाएर खान सकेको खण्डमा, यो तुलसीको बीजलाई मात्रा मिलाएर खान सकेको खण्डमा तुलसीको बीज र तुलसीको पत्ताले डायबिटिज, ब्लड प्रेसर रोगलाई निको पार्ने गर्दछ। र तुलसीको रङ कालो, हरियो र यो चाहिँ फान्टा रङको हुने गर्दछ। र रोग निदानमा यसले यदि तुलसीको पातलाई मिलाएर खाएको खण्डमा, तुलसीको बीजलाई मिलाएर खाने खण्डमा यसले शुक्रकीटलाई बढाउँछ, जो व्यक्ति नपुंसक छ उसलाई यो बच्चा पाउन सक्ने क्षमता बान बनाइदिन्छ शुक्रकीट बढाएर। तर तुलसी सेवन बढी गरेमा यसले भएका शुक्रकीट र वीर्यलाई पनि नष्ट गर्छ र नपुंसक बनाउने गर्दछ। तुलसीले रुगाखोकीलाई निको पार्छ। यसले चाहिँ हाम्रो ब्लड प्रेसर, डायबिटिज र युरिक एसिडलाई समेत निको पार्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हो, तुलसीलाई कसरी हामीले प्रयोग गर्ने त भन्दाखेरि 2 देखि 5 तोला तुलसीलाई एउटा क्वाथ बनाएर अर्थात् बेस गरी पानीमा पकाएर हामीले खान सकिन्छ। र यसैलाई चाहिँ हामीले तुलसीलाई पकाउने बेलामा, तुलसी खाने बेलामा हामीले सफा नगरिकन भने खानु हुँदैन। यो तुलसीको पत्ता जसरी अमृत बन्छ, तुलसीको पत्ता जसरी रोग निदानमा हामीलाई फाइदा गर्छ, तुलसीको पत्ता किरा फट्याङ्ग्राहरूलाई यो चाहिँ जर्म्सहरूलाई पनि प्रिय हुने गर्दछ। त्यस कारणले हामीले आँखाले देख्न नसक्ने गरेर तुलसीको बीजमा, तुलसीको पत्तामा कीटाणुहरू भइरहेको हुन सक्छ, जर्म्सहरू भइरहेको हुन सक्छ। तसकारणले तुलसीको पत्ता खानु अगाडि तपाईले तातो पानीले त्यसलाई पखाल्नुभयो भने हामी निर्धक्क साथ तुलसीको मात्रा मिलाएर बीज र पत्तालाई खान सक्नुहुन्छ। हो, यो तुलसीको पत्तालाई हामीले यसरी खाने गरेको सन्दर्भमा तुलसीको पत्ताले पिनासलाई पनि निको गर्ने गर्दछ र तुलसीको पत्ताको विविध जानकारी दिँदै आजको यस वज्रयान हेल्थ टिप्सको 15औं एपिसोडबाट बिदा हुन चाहन्छु। र बिदा हुनु पूर्व फेरि यहाँहरूलाई विनम्र अनुरोध, कोरोना भाइरसको संक्रमण बढिरहेको सन्दर्भमा तपाई नेपाल सरकारले लगाएको लकडाउनलाई अक्षरशः पालना गर्नुहोस्। नेपाल सरकारको सूचनालाई तपाईले पालना गर्नुहोस्। घरबाट बाहिर ननिस्कनुहोस्। अत्यावश्यक भएमा घरबाट निस्केर त्यो सामग्री किन्नको निमित्त तपाईले जानकारी लिएर मात्रै जानुहोस् र घरभित्र छिर्ने बेलामा तपाईले लगाएका जुत्ताहरूलाई यो सेनिटाइजेसन गरेर सफा गरेपछि मात्रै घरभित्र छिर्नुहोस्। तपाईले लगाएका लुगाहरूलाई छिरी तल्लामै चाहिँ छोड्नुहोस् वा घरको कुनै कोठामा त्यो सफा गर्नको निमित्त पोको पारेर राख्नुहोस् धुनको निमित्त। अनि टोयलेट बाथरुममा गएर तपाईले मजाले हात धोइसकेपछि, अनुहार मुख धोइसकेपछि, कपाल सकिन्छ नुहाइसकेपछि मात्रै तपाईले आफ्नो अन्यत्र भान्सा कोठा वा सुत्ने कोठामा जानुहोस्। तपाईले किनेर ल्याएका सामानहरूलाई प्याकेट बाहिरबाट तपाई सकिन्छ भने साबुन पानीले धुने गर्नुहोस्। सकिँदैन भने प्याकेट बाहिर त्यसलाई एकदम गर्मी पानीमा डुबाएर धोएपछि मात्रै त्यो प्याकेट खोल्ने काम गर्नुहोला र भान्सातिर लैजाने काम गर्नुहोला। यति नै भन्दै आजको कार्यक्रमबाट बिदा लिनु पूर्व तपाईलाई यो कार्यक्रम हेरिरहनु भएको छ भने कस्तो लाग्यो र नहेरेका साथीहरूलाई सेयर गरिदिनु र लाइक कमेन्ट गरिदिनु हुन र साथै युट्युब हेरिसकेपछि, यो कार्यक्रम हेरिसकेपछि तपाईले सब्सक्राइब अवश्य गर्नुहोला। तपाईले सब्सक्राइब गरेको सन्दर्भमा मैले अपलोड गर्न साथ तपाईले जानकारी पाउनेछ, नोटिफिकेसन पाउनेछ भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। भवतु सर्वमंगलम।